5 सम्म आउँदाखेरि चाहिँ पञ्चे बाजा भित्र्यो। अब एक वर्षपछि बच्चा हुन्छ भन्छ, के हो कुरा?
के हो कुरा?
ध्यान कसरी टर्च बालेर दिने? पञ्चे बाजा बजाएर पनि आइसक्यो ध्यान, कसरी दिने? हटली, एकदमै हटली। स्पेसल दिपकजी, कतिको मेरो नत्ती खुस्यो, धेरै पैसाको हो कि क्या, नत्ती नै खुस्क्यो। मेरो साथीहरूले चाहिँ अब मूल्यभन्दा पनि यसले चढेपछि अझै मूल्यवान हुन्छ भनेर चाहिँ गाडी गिफ्ट गर्नुभएको छ।
फर्स्टमा त दिपा दिदी यत्तिकै पनि राम्री मान्छे हो, उहाँको मन पनि राम्रो छ, मन राम्रो भएपछि मान्छे त्यत्तिकै पनि राम्रो हुन्छ। फर्स्टमा त देखाइदिएको थिएन। अब अहिले चाहिँ मैले उहाँलाई चाहिँ दुलै किन बनाएको नि, मैले बिहे गर्नु पऱ्यो भनेर प्रेसर दिइरहेको छु क्या। बिहे गर्नु पऱ्यो दिदी, अब त भएन भनेर भनेको छु। त्यही
होइन, भाग्यमा विश्वास गर्छु म, त्यस कारणले गर्दा पनि त्यही भएर ज्योतिषशास्त्रहरू सबै कुरा म फलो गरिरहेको हुन्छु, ग्रह गोचर हेरिरहेको हुन्छु। विश्व भिनाजुलाई अस्ट्रेलियासम्म दुःख दिइरहेको हुन्छु फोन गरेर, भिनाजु भनिदिनुहोस् न के हुँदैछ मेरो ग्रह गोचर, के हुँदैछ अब अगाडिको जीवन। अनि उसले डिफ्रेन्ट देखेर एकदम धेरै राम्रो कम्प्लिमेन्ट्सहरू पारेछ उसले, अनि मैले पनि पाएको थिएँ। फर्स्ट टाइमै लगाएको यो ड्रेस होइन। वास्तवमा दर्शकले जे काम गरे पनि एकदमै धेरै माया गर्नुहुन्छ। अनि एकदमै कस्तो क्या जिम्मेवारी ठुलो एकदमै बढेको जस्तो फिल हुन्छ, जे गर्दा पनि वाह वाह गर्नुहुन्छ। माया नै हो सबभन्दा ठुलो कुरो, माया नै हो, सबैलाई माया गर्नुहुन्छ। अब उहाँ त्यो त उहाँहरूको थट हो, किन त्यसरी गरिरहनु भएको, तर रोजिनाको अब मनोकामना पूर्ण हुन्छ होला यो, किन पञ्चे बाजाबाट नि इन्ट्री गरेर ऱ्याम्पमा उतारिरहेछ। मैले त धेरै स्तुति गरेँ भगवान्लाई, सायद अहिले मलाई काम गर भनेर छोडिदिनु भएको थियो। अब रोजिनाको ड्रेसअप र यो पञ्चे बाजाले के गर्छ कि अनि केही नै थाहा हुँदैन। मलाई थाहा पनि थिएन म यति धेरै नाम कमाउँछु, मलाई त्यो पनि थाहा थिएन। म काठमाडौँमा घर किन्न सक्छु त्यो पनि थाहा थिएन। सबै कुरा हुँदै जाँदो रहेछ। कर्म गर्न, सत्कर्म गर्न छोड्नु हुँदैन रहेछ।
सिक्समा चाहिँ उहाँको बच्चा हुन्छ कि उहाँसँग ऱ्याम्पमा, त्यो चाहिँ स्योरै हो।
सिक्स त बच्चै हो मेरो, किन छक्का पन्जा बच्चा नै हो।
सिक्समा चाहिँ त्यो हुन्छ। हामी त्यही होप गरौँ अब। Thank you so much दिदी।
म एकदमै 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 राम्रो, सबै मान्छेले वाह वाह गर्नुभयो, एकदमै thank you so much,
दिदी, यहाँलाई अनलाइन टिभी नेपालमा स्वागत छ।
thank you so much.
कस्तो भइरहेको छ तपाईँले यो ड्रेसमा फर्स्ट टाइम हामीले देखिरहेको छौँ, कस्तो भइरहेको
फर्स्ट टाइमै लगाएको यो ड्रेस होइन, कायरा बुटिकको रोजिनाले एकदम स्पेसली दिदीलाई अर्कै लुक्स देखाउँछु। ऱ्याम्पमा हिँड्दाखेरि दिदी चाहिँ अर्कै देखिन्छ, किनभने पहिला पनि कायराको ड्रेस नै लगाएको थिएँ मैले सेलिब्रेटी रनवेमा, अनि उसले डिफ्रेन्ट देखेर एकदम धेरै राम्रो कम्प्लिमेन्ट्सहरू पारेछ उसले, अनि मैले पनि पाएको थिएँ। अनि आज चाहिँ एकदम डिफ्रेन्ट गराउँछु दिदीलाई भनेर सो मलाई सुहाएको छ। Thank you so much.
छ? जति दर्शकहरू आउनुभएको थियो उहाँहरूको मनै एकैचोटि दिपा दिपा दिपा,
वास्तवमा दर्शकले जे काम गरे पनि एकदमै धेरै माया गर्नुहुन्छ। अनि एकदमै कस्तो क्या जिम्मेवारी ठुलो एकदमै बढेको जस्तो फिल हुन्छ, जे गर्दा पनि वाह वाह गर्नुहुन्छ, अनि केही पनि नबिग्रियोस्, केही पनि केही नहोस् जस्तो फिल हुन्छ। फिल्म बनाउँदाखेरि पनि राम्रो स्क्रिप्टबाट एकदमै जनचेतना अनि त्यसको इन्टरटेनमेन्ट सबै कुरा चाहिँ समेट्यौँ, गीत सङ्गीतलाई पनि ध्यान दिउँ भनेर हामी एकदमै धेरै गोह्रियौँ छौँ। त्यही भएर पनि दर्शकले ब्लेस गरिरहनु भएको छ।
अरू सेलिब्रेटीहरू पनि हुनुहुन्थ्यो होइन, तपाईँको नाम लिने बित्तिकै वाउ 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 आउनुको कारण चाहिँ के हो, तपाईँले कसरी बुझ्नु भएको छ?
माया नै हो सबभन्दा ठुलो कुरो, माया नै हो, सबैलाई माया गर्नुहुन्छ। अब उहाँ त्यो त उहाँहरूको थट हो, किन त्यसरी गरिरहनु भएको, तर म जहाँ पनि उभिन्छु मलाई दर्शकहरूको एकदमै वाह वाह पाउँछ, अनि एकदम एनर्जी लेभल हाई हुन्छ, मलाई काम गर्दा मजा आउँछ। सबभन्दा ठुलो कुरो माया हो। र छक्का पन्जाले जुन देखाइसकेको छ 100 दिनसम्म चलेर आज यो कृतिमानी कुराहरू जुन नेपाली चलचित्र उद्योगको लागि नै भएको छ, यो माया नै हो। होइन, भाग्यमा विश्वास गर्छु म, त्यस कारणले गर्दा पनि त्यही भएर ज्योतिषशास्त्रहरू सबै कुरा म फलो गरिरहेको हुन्छु, ग्रह गोचर हेरिरहेको हुन्छु। विश्व भिनाजुलाई अस्ट्रेलियासम्म दुःख दिइरहेको हुन्छु फोन गरेर, भिनाजु भनिदिनुहोस् न के हुँदैछ मेरो ग्रह गोचर, के हुँदैछ अब अगाडिको जीवन या मेरो फिल्म के हुँदैछ। त्यही भएर पनि म घोत्लिन्छु। म वास्तवमा एकदमै लक्की छु, मेरो टिम पनि एकदमै एनर्जेटिक छ र म थपेपछि झन् डबल एनर्जी लेभल हाई भएर अझै राम्रो काम हुन्छ। सबैको लागि सबैले नै एकअर्कालाई पुसअप गरिरहेको हुन्छ।
अहिले भर्खरै तपाईँले गिफ्टमा गाडी पनि पाउनु भएको छ, कतिको गाडी हो
कतिको मेरो नत्ती खुस्यो, धेरै पैसाको हो कि क्या, नत्ती नै खुस्क्यो। मेरो साथीहरूले चाहिँ अब मूल्यभन्दा पनि यसले चढेपछि अझै मूल्यवान हुन्छ भनेर चाहिँ गाडी गिफ्ट गर्नुभएको छ। कामको तारिफको लागि केही उपहार दिएर त्यो कामको लागि अझै धेरै तारिफ योग्य बनाउनु भएको छ।
यो? पारिश्रमिक स्वरूप दिनुभएको हो कि हटले गिफ्ट दिनुभएको?
हटली, एकदमै हटली। स्पेसल दिपकजी, र सम्पूर्ण मेरो टिम मेरो प्रोड्युसर मित्रहरू र मेरो दर्शकहरूलाई पनि जान्छ, किन दर्शकहरूले आएर यति धेरै हामीले नाम सँगसँगै दाम कमायौँ र नेपाली चलचित्र उद्योगको लागि नै एउटा कीर्तिमानी चलचित्रको लागि स्थापित गराइदिनु भयो। सबैलाई जान्छ यो, दर्शकको पनि उपहार मेरो लागि।
रोजिनाजी पनि हुनुहुन्छ यहाँनिर, एकछिन जोडौँ। रोजिनाजीले यति राम्रो बनाइदिनु भएको छ तपाईँलाई होइन, यो तपाईँलाई चाहिँ कसरी कन्सेप्ट आयो दिपादीलाई यति राम्रो बनाउनुपर्छ भनेर?
हजुर,
यति राम्रो दिपादीलाई चाहिँ यो ड्रेसमा सुहाउँछ र यसरी बाजा साजाको साथ आउनुपर्छ भनेर कसरी
फर्स्टमा त दिपा दिदी यत्तिकै पनि राम्री मान्छे हो, उहाँको मन पनि राम्रो छ, मन राम्रो भएपछि मान्छे त्यत्तिकै पनि राम्रो हुन्छ फर्स्टमा त। अनि उहाँ एकदम गोर्जियस देखाउने चाहिँ मैले धेरै अगाडिदेखि नै दिदीलाई ऱ्याम्पमा हिँडाउन मन थियो। मैले अन्नपूर्णमा पनि यो काम गरिसकेको छु, उहाँ धेरै खुसी हुनुभयो। उहाँलाई चाहिँ अलिकति मोटी हुनुहुन्छ, अलिकति मेन्टेन गर्नुपर्छ, तर पनि ड्रेसअपले मैले उहाँलाई यति स्लिम देखाइदिएँ, अरू नर्मल हिरोइनभन्दा केही एक्स्ट्रा देखाइदिएको थिएन। अब अहिले चाहिँ मैले उहाँलाई चाहिँ दुलै किन बनाएको नि, मैले बिहे गर्नु पऱ्यो भनेर प्रेसर दिइरहेको छु क्या। बिहे गर्नु पऱ्यो दिदी, अब त भएन भनेर भनेको छु। त्यही भएर यहाँ सबै हाम्रो दर्शकहरूलाई चाहिँ बिहे होस् भनेर अलिकति दिमागमा चाहिँ दिपा दिदीको लागि चाहिँ बिहे होस् भनेर सबैले भनोस् भनेर चाहिँ मैले ब्राइडलमा पञ्चे बाजा ठोकाएर मैले यसरी गर्न सफल भएको उहाँलाई।
त्यसो भए रोजिनाको अब मनोकामना पूर्ण हुन्छ होला। यो किन पञ्चे बाजाबाट नि इन्ट्री गरेर ऱ्याम्पमा उतारिरहेछ। मैले त धेरै स्तुति गरेँ भगवान्लाई, सायद अहिले मलाई काम गर भनेर छोडिदिनु भएको थियो। अब रोजिनाको ड्रेसअप र यो पञ्चे बाजाले के गर्छ कि
यो चाहिँ कति वर्षमा पुरा हुन्छ? तपाईँले आज ठोकुवाको साथ भन्नु,
पनि केही नै थाहा हुँदैन। मलाई थाहा पनि थिएन म यति धेरै नाम कमाउँछु, मलाई त्यो पनि थाहा थिएन। म काठमाडौँमा घर किन्न सक्छु त्यो पनि थाहा थिएन। सबै कुरा हुँदै जाँदो रहेछ। कर्म गर्न, सत्कर्म गर्न छोड्नु हुँदैन रहेछ। त्यस कारणले गर्दा विवाह पनि सबै कुरा लेखेको हुन्छ। अब मेरो छैटीमा के लेखेको छ थाहा छैन।
दिपाले त्यतातिर ध्यान नदिएको भन्छौँ सबैले।
ध्यान कसरी टर्च बालेर दिने, पञ्चे बाजा बजाएर पनि आइसक्यो ध्यान, कसरी दिने?
सिक्समा चाहिँ उहाँको बच्चा हुन्छ कि उहाँसँग ऱ्याम्पमा, त्यो चाहिँ स्योरै हो।
सिक्स त बच्चै हो मेरो, किन छक्का पन्जा बच्चा नै हो।
सिक्समा चाहिँ त्यो हुन्छ, हामी त्यही होप गरौँ अब।
फाइभसम्म आउँदाखेरि चाहिँ पञ्चे बाजा भित्र्यो, अब एक वर्षपछि बच्चा हुन्छ भन्छ, के हो कुरा?
के हो कुरा? यो यस्तो छ कि काइराको मिनिङ चाहिँ राइट टाइम हो मेन होइन। राइट टाइममा दिपाले राइट काम गर्नुभएको छ क्या, अनि फेरि अर्को वर्ष राइटै हुन्छ क्या, एभ्रिथिङ राइट हुँदै जान्छ उहाँको। त्यस कारण मैले यो फिफ्थमा चाहिँ उहाँलाई पञ्चेबाजा लिएर हामीले उहाँलाई ऱ्याम्पमा हिँडायो। नेक्स्ट इयर चाहिँ उहाँको सानो बच्चा हामी हिँड्न सक्छौँ।
भएन भने पनि ऱ्याम्पमा बच्चा लिँदै आउँछु म।
यो पुरा गर्नु
होइन, अब सबै कुरा लेखेको हुन्छ होइन, त्यस कारण देखेको हुँदैन। अब सबैजनाले चाहिँ मलाई चाहिँ म शुभचिन्तक भएको हिसाबले चाहिँ यसको बिहा होस्, यसको सेटलमेन्ट होस्, यसको बुढी भइसकेपछि यसले दुःख नपाओस् भनेर सोचेको हिसाब हो। त्यस कारणले गर्दा तर म ह्याप्पी छु रोजिना, म एकदमै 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 राम्रो, सबै मान्छेले वाह वाह गर्नुभयो, एकदमै thank you so much.
Thank you so much दिदी।
तपाईँले त आउनेलाई पनि धपाउनुहुन्छ भन्ने सुन्छ, आउनेहरू पनि केटाहरू जो तपाईँलाई हेर्नु आउँछन् उनीहरूलाई पनि धपाउनुहुन्छ भन्ने कुरोहरू आउँछ,
आउनेलाई धपाउनु कसलाई? पहिला सुरु एउटा केटा आउनु पर्यो, त्यसपछि धपाउँछु कि के गर्छु त्यो त पछिको कुरा हो।
अझैसम्म आएको छैनन्। यसरी बुझ्दा
होइन, पहिला पहिला टिनेजरमा चाहिँ आएको थियो, तर अहिले चाहिँ मैले आफैले करियरलाई चाहिँ अलिक धेरै फोकस गरेको हुनाले चाहिँ सायद म बिहा गरेर टाढा गएको भए अलिक गाह्रो हुन्थ्यो होला मलाई यो ठाउँमा पुग्नलाई, अझै धेरै समय लाग्थ्यो होला। त्यस कारणले गर्दाखेरि चाहिँ मैले विवाहलाई चाहिँ अलिकति पर सारेर आफ्नो करियरलाई ध्यान दिएको। त्यो पनि उमेरै के भएको छ र बिहा गर्ने?
कति वर्षको उमेरमा चाहिँ विवाह गर्दाखेरि एकदम राम्रो हुन्छ? नेपालीहरूको एकदम बिहा गर्ने उमेर चाहिँ कति हो?
विवाह गर्ने उमेर यति नै भन्ने छैन। अब हाम्रो आमाहरूले बिहा गर्दा 4 वर्षको हुनुहुन्थ्यो अरे आमा, अनि मेरो दिदीहरूले बिहा गर्दाखेरि 16 वर्षको हुनुहुन्थ्यो। अनि त्यसपछि अहिले जेनेरेसन अलिकति ग्याप हुँदै गएर अहिले बिहा अहिले 40 वर्षपछि बिहा गर्छन् होइन। त्यस कारणले गर्दा म चाहिँ के भन्छु भने विवाह गर्नलाई उमेर हुँदैन। सबैभन्दा ठुलो कुरो चाहिँ समय हो, टाइमलाई चाहिँ ध्यान दिनुपर्छ। र मेरो चाहिँ अहिले मैले के सोचिरहेको छु भने भोलि पर्सि चाहिने हो श्रीमान भनेको, अलिकति आफ्नो एज अलिकति अलि ओल्ड एज भएपछि चाहिने हो। त्यस कारणले गर्दा त्यतिखेर साथीभाइ पुगिहाल्यो नि।
यति राम्रो बनाइदिनु भएको छ रोजिनाजीलाई के भन्नुहुन्छ तपाईँ?
रोजिनाजीलाई म केही भन्दिनँ, आऊ। रोजिना दुईचोटि फुस्किसक्यो यो।
अन्तमा अनलाइन टिभी नेपाल हेरेर बस्नुभएको दर्शकलाई
अनलाइन टिभी हेरेर बस्नुहुने दर्शकहरू यति धेरै माया दिनुभएको छ, जे गर्दा पनि एकदमै धेरै एप्रिसिएट गरिरहनु भएको छ। Thank you so much. Thank you thank you Rojina.
तपाईँ के भन्नुहुन्छ?
सबैजनालाई एकदम thank you. मेरो सो पक्कै पनि राम्रोसँग हेरिदिनु भयो होला। र आज एक्स्ट्रा चिज चाहिँ के भयो भने हाम्रो दिपादीलाई मैले पञ्चे बाजा ठोकेर जुन फर्स्ट होला, यो कहीँ पनि भएको छ जस्तो लाग्दैन, यो एउटा रेकर्डै भयो होइन हामी बिच। म एकदम खुसी छु दिपा दिदीलाई यसरी ल्याउन पाउँदाखेरि। उहाँ यति पपुलर दिदी हुनुहुन्छ होइन, सबै कुरामा एकदम राम्रो हुनुहुन्छ। उहाँलाई मैले यसरी स्टेजमा ल्याउन सक्नु नै यो मेरो लागि एकदमै ठुलो कुरा हो, मेरो लागि गर्वको कुरा हो। Thank you so much सबैजनालाई।
यति धेरै माया दिएपछि आउनु परेन।
दिदीलाई चाँडै नै यो रोजिनाजीले भनेकै जस्तो होइन, एक वर्षमा चाहिँ जसरी भन्नुभएको छ त्यसरी नै हामीले पनि भिनाजु पाऊँ भन्ने शुभकामनासहित यहाँबाट बिदा माग्छु। हस्त समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you, thank you, thank you so much, thank you.
नमस्ते, म प्रियङ्का कार्की। यहाँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र अनलाइन टिभी नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।